Osang ke nisisang. Kako keni thete yangsisang hangke mele sukta beng ani. Ege ni hengma kani kuasa mali.
यहाँलाई स्वागत छ। आज यहाँ हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 स्थित यो सूर्यमार्ग लाइनमा लिम्बू जातिहरूको सामूहिक फुङसारी तङ्सिङ कार्यक्रममा यहाँ उपस्थित भएका छौँ र यहाँ हामीसँग 13 नम्बर वार्डका कार्यक्रमका पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरूको म परिचय पालै पालो म क्रमशः उहाँ गराउन चाहन्छु। यहाँको नाम र यहाँको ठेगाना बताइदिनुहोस् न है।
यहाँ मेरो नाम भन्नुपर्दा धरान वार्ड नम्बर 13 फुस्रे सूर्यमार्ग हो र नाम भन्नुपर्दा प्रेम कुमार सम्बाङफे। र हाल यस वार्ड नम्बर 13 को यो युवा संयोगको एक हाम्रो 3 वर्षको अवधिमा एक नयाँ हाम्रो उद्घाटन भनौँ अथवा सुरुवात भनौँ, यसमा हाम्रो एउटा परिचय रूपमा एउटा कार्यक्रम सुरु गरिरहेका छौँ र यस कार्यक्रमको लागि सबै सम्पूर्ण हाम्रा भक्तजनहरूले पनि यस कार्यक्रमलाई हेरेर उहाँहरूले पनि यसरी नै गर्दै लैजाओस् भन्ने हाम्रो सबैको धारणा।
हजुर, यो युवा साम्यो 13 नम्बर वार्डको कार्य समिति अन्तर्गतमा हजुर के कार्य समितिभित्र हुनुहुन्छ कि?
सदस्यको नाममा म यस युवा संयोगमा म जिम्मेवारी लिएको छु।
धन्यवाद यहाँलाई। हजुरको आफ्नो परिचय र जिम्मेवारी र ठेगाना बताइदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम काजीमान खापुङ लिम्बू, धरान 13। म चाहिँ सर्वप्रथम हजुर मिडिया आइदिनु भयो, हजुरहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। र म चाहिँ याक्थुङ चुम्लुङ 13 नम्बर वडाको चाहिँ म यो अहिले अध्यक्ष पदमा छु र यहाँ हामीले 13 नम्बर वडामा यसरी संयुक्त तङ्सिङ फुङसारी कार्यक्रम हामीले गर्नु पाउँदा यहाँहरू उपस्थित हुँदा एकदम खुसी छु। र यस फुङसारी तङ्सिङ फुङसारी कार्यक्रमका संयोजक चाहिँ हाम्रो भक्त मुसाहाङ लिम्बूजी हुनुहुन्छ। उहाँले विस्तृत कुरा के भन्नुहुन्छ उहाँले भन्नुहुनेछ। धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। तब हजुरको शुभ नाम र हजुरको बसोबास र हजुरको आजको यस कार्यक्रम अथवा यो उयसमा हजुरको जिम्मेवारी के रहेको छ छोटो करीमा बताइदिनुहोस् न है।
मेरो नाम दिलमान पङदाक, मेरो जन्मथलो ताप्लेजुङ जिल्ला साँगु गाविस र हालमा अहिले सुनसरी धरानमा बसिरहेको छु, धरान 13। र मेरो जति पनि मेरो सोचेको जति पनि भइरहेछ अहिले हाम्रो यो फुनसारी तङ्सिङ, त्यसमा मलाई एकदम खुसी लागेको छ। सबै हाम्रो मित्रहरू, मेरो दाजुभाइ मित्र, हाम्रो जति पनि चुम्लुङ साथीहरूको लागि मैले अगाडि बढ्न चाहिरहेको छु। र म युवा संयोगको चाहिँ अध्यक्ष छु, अहिलेसम्म गरिरहेको छु।
13 नम्बर वार्ड
13 नम्बर वार्डको युवा संयोगको अध्यक्ष म छु।
अध्यक्ष हुनुहुन्छ।
त्यस कारणले मैले यहाँनिर अहिले धेरै हाम्रो चुम्लुङको हाम्रो अध्यक्षले भन्नुभएको छ, त्यहाँबाट हामी मिलेर चाहिँ हामीले अगाडि बढिरहेछौँ। यो हाम्रो सांस्कृतिक हाम्रो छोरा छोरी नाति नातिनीहरूलाई हामीले यस्तै गरेर लैजाउँ, यसरी गरोस् भनेर हामीले एउटा सानो एउटा बाटो देखाएको छौँ। कति हाम्रो लिम्बू जातिले कतिले फुङसारी भन्ने थाहा पनि छैन है। अनि यसमा चाहिँ अगाडि बढाएर चाहिँ हामीले सबै हाम्रो छोरीहरू नाति नातिनी अब उमेर परेको अनुसारमा फुङसारी तङ्सिङ हामीले गरिरहेछौँ। यसमा अगाडि बढौँ र राम्रो होस् भनेर हामीले हामीभन्दा मुनिकोलाई नानीहरूलाई चाहिँ यसरी गर्दै रहेछ हाम्रो बाबु बाजेहरूले गरिरहेछ भन्ने चाहिँ होस् भनेर चाहिँ हामीले अगाडि बढिरहेछौँ।
र यो कार्यक्रमले आउँदो भावी पुस्ताहरूलाई आफ्नो तङ्सिङ फुङसारी कार्यक्रम, तङ्सिङ कार्यक्रमको कसरी आयोजना गरिन्छ, कसरी सञ्चालन गरिन्छ, कार्यविधिहरू सहित सबैलाई जानकारी मूल्य रहोस्, ज्ञान रहोस् भन्ने हिसाबको अर्थ बुझाउनु भयो। र यो फुङसारी कार्यक्रमको यहाँ यो सामूहिक हिसाबमा यहाँहरूले गर्नुहुँदो रहेछ। यस किसिमको सामूहिक हिसाबको कार्यक्रम अगाडि बढाउने यहाँहरूले सोच यस अघि पनि गर्नुभएको थियो कि यो पहिलोचोटि हो यो यहाँ यो धरान 13 मा सञ्चालन गर्नुभएको?
यो हाम्रो धरान 13मा अहिले यो साल पहिलोचोटि हामीले यो सारी यो फुङसारी तङ्सिङ हामीले गरेको। यो पनि हामी कसै हामीभन्दा माथिकोसँग चाहिँ परिचय गरेर चाहिँ के गर्नुपर्ने र के नगर्नुपर्ने भनेर चाहिँ सोधेर पनि हामीले अगाडि बढिरहेछौँ अहिले। अनि यो फुङसारी भने के हो त भन्दाखेरि फुङसारी भने चाहिँ 15 वर्षदेखि उँभो र 20 वर्षभित्रमा विवाह नभएकोलाई तिनीहरूले चाहिँ एउटा उनीहरूको शिर उठाउने ठुलो, उनीहरूको शिर ठुलो होस्, उनीहरूले सोचेको हाकेको ताकेको पुगोस् भनेर चाहिँ उनीहरूको एउटा शिर उठाउने भनेर चाहिँ फुङसारी भन्ने चाहिँ हामीले राखेको।
धन्यवाद छ यहाँलाई। भक्तजी, यहाँलाई स्वागत छ।
सेवारो यस युमा संयोग युट्युब च्यानलका सदस्यज्यूहरूलाई, केन्द्रीय सदस्यहरूलाई र देश तथा विदेश सम्पूर्ण सदस्यहरू, हाम्रो समुदायको साथीहरूलाई फेरि पनि नोगेलो सेवाहरू म भन्न चाहन्छु। मेरो परिचयमा यस कार्यक्रमको यस समितिका संयोजक भक्तबहादुर लिम्बू, साथै हाम्रो कमिटीका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सदस्यहरूमा सबैमा मेरो फेरि पनि नोगेन सेवाहरू म भन्न चाहन्छु। यस कार्यक्रमको आयोजक चाहिँ म यसमा वाचन गर्न चाहन्छु। युवा संयोगका यस समितिको नामावलीहरू यस प्रकार छ। संयोजक भक्तबहादुर लिम्बू, अध्यक्ष दिलमान पङधाकज्यू, उपाध्यक्ष कैलाश पालुङाज्यू, सचिव सुमित्रा खेवाज्यू, कोषाध्यक्ष गीता इवा दिदीज्यू, सदस्य पूर्णकुमारी थाङदेन, सदस्य ताराहाङ निङ्लेकु, सदस्य प्रेम सम्बाहाम्फे, सदस्य कल्पना लिम्बू, सदस्य मेघबहादुर चेम्जोङ, सदस्य काजीमान खापुङज्यू, सदस्य धनबहादुर वनेम, सदस्य शिव लाउती र यस धरान 13का याक्थुङ युवा संयोग तथा याक्थुङ चुम्लुङका सम्पूर्ण यस कार्य समितिमा एकमुष्टमा हामीले कार्यक्रममा हामीले गरेको हो। सम्पूर्ण सदस्यहरू यसमा नाम नभए पनि उहाँहरू अप्रत्यक्षमा नाम भए तापनि उहाँहरू सम्पूर्णबाट चाहिँ नि हार्दिक हार्दिक धन्यवाद ज्ञापन म गर्न चाहन्छु। यस हाम्रो लिम्बू समुदायको हाम्रो विधि विधानदेखि लिएर चाहिँ हाम्रो यो कार्यविधिहरू हामीले चाहिँ गरेर ल्याउनु पर्ने पछिल्लो पिँढीसम्मलाई जानकारी होस् भन्नको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको हो। यो लोप नहोस् भनेर यो हाम्रो एउटा पहिचान हो, यो एउटा हाम्रो सभ्यता हो, यो हाम्रो विधि विधानबाट चाहिँ हाम्रो समाज चलेर आएको यो अहिलेको अवस्थासम्म यसलाई हामीले आउँदा पुस्ताहरूले पनि यो चाहिँ नछोडोस्। यो सुन्ने सम्पूर्ण देशवासी, अन्तर्राष्ट्रिय समुदाय सबैमा यो चाहिँ हजुरहरूले चाहिँ एउटा मनन गर्ने कुरा हो। यो जानकारीहरू पनि आओस्, सल्लाह सुझावहरू आओस्। हामीले जानी नजानी यो चाहिँ इतिहासको पहिलो पटक हामीले चाहिँ यो 13 नम्बर वार्डमा चाहिँ हामीले गरेको छौँ। गल्ती कति हाम्रो गल्ती कमजोरीहरू होला, यसमा मेरो क्षमा प्रार्थी छ। मेरो दशमलव बिन्ती होकफाक सेवा मेरो भनाइ यति नै हो भन्न चाहन्छु। नोगेन्लो सेवाहरू।
धन्यवाद छ यहाँलाई। यहाँलाई स्वागत छ। यहाँको आफ्नो परिचय सहित आजको यो अनुष्ठानबारे यहाँको छोटो धारणा राखिदिनुहोस् न है।
हुन्छ, म चाहिँ यहाँ युमा संयोग धरान 13को कोष अध्यक्ष गीता युवा। म उयो यहाँनिर अब हाम्रो तङ्सिङको लागि तङ्सिङ खोलामा पूजा आफ्ना याक्थुङबाको मौलिकताहरू नहरोस् भनेर उयो अब यस्तो खोलातिर अब पूजा आज बिहान भयो, अहिले शामको लागि तङ्सिङको लागि आफ्नो मौलिकताहरू नहरोस्, जगेर्ना गरौँ भनेर सानो एउटा तङ्सिङ पूजा हुँदैछ।
यहाँले यो तङ्सिङ पूजा हुँदैछ भन्नुभयो। यो तङ्सिङ पूजा चाहिँ खास गरी कतिको उमेरको यो कस्तो वर्गलाई चाहिँ लक्षित गरेर यो अनुष्ठानहरू अहिले कार्यक्रम अगाडि बढाइरहेको छ होला, यसबारे छोटो प्रकाश पारिदिनुहुन्छ कि?
त्यसको लागि चाहिँ अब यो तङ्सिङ भनेको चाहिँ अब बुवा आमा नहुनेहरूले चाहिँ तङ्सिङ राख्नुपर्ने रहेछ होइन। हामी अब मलाई पनि त्यति मजाले त थाहा छैन, अब सुनेको भरमा होइन। आमा बुवा नहुनेहरूलाई चाहिँ तङ्सिङ राख्नुपर्ने रहेछ। र फुङसारी भनेको चाहिँ यो 16 वर्षदेखि माथि बिहा नभएको सम्ले गर्ने भनेर चाहिँ मैले पनि बुझेको त्यति।
यो आजको कार्यक्रम चाहिँ तङ्सिङ कार्यक्रम हो कि फुङसारी तङ्सिङ कार्यक्रम हो त?
तङ्सिङ पनि फुङसारी पनि हो,
तङ्सिङ पनि फुङसारी दुइटै कार्यक्रम अहिले दुइटै हाम्रो चाहिँ कार्यक्रम चलिरहेछ होइन।
तङ्सिङ पनि फुङसारी पनि नै गर्दैछौँ, चलिरहेछ हजुर।
त्यसो भने
अब हाम्रो याक्थुङबारले चाहिँ आफ्नो गर्नुपर्छ। अब यस्तो मौलिकताहरू धेरै लोप भएर गइसक्यो, त्यसले गर्दा जगेर्ना गर्नुपर्छ भन्ने कुराहरू अब दाइहरू बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूले नै भनेर हामी पनि सुनेर त्यही गर्दैछौँ। हामी पनि त्यति साह्रो त थाहा छैन, पहिला पहिला बाउबाजेले अलिअलि गर्नुभएको थियो होइन। त्यति साह्रो चाहिँ हामी स्पष्ट थियौँ, म चाहिँ छुइनँ, अरू हुनुहुन्छ जान्ने बुझ्नेहरू, त्यही कारणले हामी सुनेर हेर्दै सुन्दै अलिअलि गर्दैछौँ, त्यति साह्रो मलाई पनि थाहा छैन।
पहिला पहिला देख्नुभएको यो सानो केटाकेटी हुँदाखेरि बाउबाजेले गरेको देख्नुभयो, आज यो उमेरमा आउँदा तपाईँले आफै लिड गरेर कार्यक्रममा आफै सरिक भएर कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसको मतलब यसमा त यो उपरमा तपाईँलाई कस्तो महसुस लागिरहेछ?
मैले चाहिँ अब पहिला बाउबाजेहरूले पहाडतिर गर्नुहुन्थ्यो, बुवाहरूले अहिले पनि गर्नुहुन्छ होइन। त्यही साल सालमा अलिअलि देख्दैछौँ अनि देखेको मैले होइन। अनि फेरि अब यहाँ पनि अब धरानमा अब हाम्रो युमा समूह अब एउटा संस्था भएको छ, त्यस्तै अब अलिअलि कार्यक्रममा जाँदा ओर्दा देखेर सुनेर होइन अब यसरी नै गर्नुपर्छ, बालबच्चाहरूलाई सिकाउनुपर्छ भन्ने हाम्रो सोचहरू चाहिँ छ। जे होस् अब त्यति साह्रो त थाहा छैन, अब दाइहरूले हामीले भन्नुहुन्छ, त्यही कारणले सिक्दैछौँ। अनि पहिला चाहिँ बुवाहरूले अहिले पनि गर्नुहुन्छ, सालमा एक एकचोटि चैतमा वैशाखमा आफ्नो गर्नुहुन्छ यसो तङ्सिङहरू धामी झाँक्री राखेर सबै आफ्ना युमा पूजाहरू यस्तो अब कुलदेउता युमा पूजा अनि अब मूलखाम्बाको तङ्सिङ ए मूलखाम्बालाई पनि गर्नुहुन्छ। अनि साल सालमा चैत्र कार्तिकमा धेरै जसो गर्नुहुन्छ, दसैँ काट्ने त्यस्तो काम। ल धन्यवाद।
हुन्छ, यहाँलाई धन्यवाद। यहाँलाई स्वागत छ। यहाँको परिचय र बसोबास बताइदिनुहोस् न है।
धरानतिर हो।
हजुरको परिचय, नाम?
मेरो गौरीमाया लिम्बू, मेरो श्रीमानको नाम चाहिँ टङ्क लिम्बू हो।
हजुर, यो आजको यो तङ्सिङ कार्यक्रम यहाँले देखिराख्नुभएको छ, फुङसोरी तङ्सिङ कार्यक्रम।
एकदमै राम्रो, किनभने यो तङसिङ भने पहिले मेरो परम्परादेखि मेरो बुवाले 3 दिन 3 रात तङसिङ राखेको हो होइन। मैले यो पहिल्यैदेखि मैले बुझेर जानेर आएको नै हो, यो सबै मलाई थाहा छ,
तपाईँलाई थाहा भए अनुसार तपाईँले यो खालको अनुष्ठान हामीले पनि गर्नुपर्छ भनेर यहाँको 13 नम्बर वार्डको लिम्बू समुदाय बिचमा तपाईँले सबै अन्य छरछिमेकी दाजुभाइहरूलाई झकझकाउने सम्मको कार्य गर्नुभयो जस्तो छ।
एकदमै ठिक छ, राम्रै छ। तर एउटा मलाई चाहिँ के लाग्यो भने यहाँनिर अलिकति यो खै यो काटमार चाहिँ अलिकति मन परेन होइन, त्यही मात्रै हो, सबै राम्रो छ। मेरो बुवाले पनि पहिले धामी नै हो, 3 दिन 3 रात चाहिँ मेरो बुवाले पनि तङसिङ राखेको। मैले यो सबै परम्परा यो पहिले हाम्रो बाउबाजेदेखि ल्याएको यो परम्पराको यो संस्कृति गरेर ल्याएको सबै मलाई सबै यो थाहा छ।
हजुरको बुबा चाहिँ साम्बा हुनुहुन्थ्यो कि येबा हुनुहुन्थ्यो त?
मेरो बुवा चाहिँ साम्बा हो, साम्बा हुनुहुन्थ्यो
हजुरको बुबा साम्बा हुनुहुन्थ्यो। अनि यहाँ अहिले यो येबा अनुष्ठानबाट अनुष्ठान भइरहेको छ होइन, र येबा अनुष्ठानबाट यो एक राते फुङसोरी तङ्सिङ कार्यक्रम र हजुरले आफ्नै बुवाले 3 राते तङ्सिङसम्मको कार्यक्रम साम्बा उयोबाट गर्नुभएकोमा के फरक पाउनु भएको छ?
होइन। अब अहिलेको अब ठिकै छ, अब के गर्नु, पहिले जस्तो अब अहिले होइन त्यस्तो हुँदैन, ठिकै छ। अब यसमा मान्नै पर्यो। अब के गर्ने, अब पहिलेको जस्तो अहिले केही नै त छैन होइन, ठिकै छ, यसमा म खुसी नै छु।
यहाँलाई धन्यवाद छ।
चुकवा रो दाहिनेमा खुकुरी हो।
आफ्ना आफ्ना ठाउँमा राख्ने, आफ्ना आफ्ना ठाउँमा। होम्बा देमसाम थाम्यो एमबिसाले सुम्तु ए चार ज्योति मेन्समा दिन्छु। न इन्जय ए फुङसारी गिङ बजाममा म इङ नायो। आमंगनो दुम्बुन हाङ्याम्बो सेरे हुने सा तिनुमा सेक मोरे फुङलो मेते के फुङनेरो हना सा ती समेतुम हने गुरु ते के भुङलो हना सा ती सामलो मेतुमलो Hangya posere padani muni sa mete ke phung lơ seng ba re phung ni hana sa na ti ni ro sam lo ma tum lo. Tumpa se sama du boro mangno du boro. Khamje ri ga yo kham bong ba sa se ru. Thap sang lon de si lo de lon de si. Hana go lang tho ti mang lo hok tho ti mang lo. Samjek nap sung lo mun tho nap sung lo. Na sa e dum bo ri ba ro jieng jieng lu. Sadu sasam phungnu yo sige phungnu hatur sadhu ya buti buti. 4 महिना के रे 5 महिना के रे।
मासारु यासा यानी बा सा अने भावा सम्बाबा सा जा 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 सारु और माथि अब दुवै हाल्ने नत्र
त्यो त नआओस् है।
मेमा एरु उतु निगा दुम्या हाङजुङ उतु दुम्या हाङजुङ होनेसा एगने गबी आब्लु निगो दाङसे थापा उसे सेरु हायु नापा भाङ आला यु गमु आला सा ग लु
बिस्तारै बिस्तारै।
ए हाङ याम्बु हाङ लु ए होक्तो हादु खनेसा आला सा
Mengtha mange tageraga ningwa hu mange e suyending sunu yuma mange hukso langso sewa mange e mengsangding yapmi sayo sawagen yet hang sayo e chiligen narapingu hangwagen Mangwa pinu. Aplungi tangsek nagateo namsangi teksang agateo nalingge sese agateo namlingge ambang agateo seudi tangsang agateo kaudi ubang agateo magingwa namsang agateo paingwa teksang agateo tangburu agateo tangweche weche agateo tangdiring diring agateo tangju foyong foyong agateo. E thaklae yamphe changjang sikunge ningwa yang yang. E se se sang sang agate o nekhowa chi ji agate o. E menni mange mentha mange tage naga ningwa hu mange. E suyending sunu yuma mange hukso langso sewa mange. E menni mange mentha mange tage raga ningwa hu mange. E suyending sunu yuma mange hukso langso sewa mange. E menchangding yapmi sayo sawagen yet hang sayo. E chiligen narapingu hangwagen mangwa pinu. Aplungi tangsek nagateo namsangi teksang agateo nalingge sese agateo namlingge ambang agateo seudi tangsang agateo kaudi ubang agateo magingwa namsang.